ल सुरु भयो है चिरन सर।
ल म मकै भुट्दैछु।
के ल के गर्दै हो सर आज कहाँ हो?
आज हामीले मकैको झार मार्यौँ होइन।
हजुर
त्यो अलिकति हाल्नु त अझ छोडाउनु पऱ्यो।
हो, पुग्छ पुग्छ, त्यतिले पुग्छ पुग्छ सर।
म हाल्छु अलिक पुग्दैन कि
हो, अलिक कम भएको हो। ल ठिक्कै भए कसरी हो सर चाहिँ लेभल मिलाउनु है।
अलिकति हाल्छु, मैले लाने छु, अलिकति चाहिन्छ क्या सर, अलिकति भएन भने।
ए ल ल ल अँ
तपाईँको यहाँ हेर्नुहोस् है, तपाईँ यहाँ दम खानुहुन्छ, यहाँ के छ भन्ने कुरो।
हजुर हो अँ
यो छाता कराङ हो, ऊ उहाँबाट त्यो जोडी त्यो हेर्नु माथि ऊ कस्तामा लागिएको एउटा डोरा होइन।
हो अँ अँ अँ
अब त्यसपछि छाता कराङलाई ट्याक्कै ट्याक्कै ट्याक्क पारा ल्याइयो, ल्याइयो होइन।
जोडेर
दिनभरि चाहिँ मकैकै काम गरियो।
गरियो
आज लगभग 2 हलको मकैको झार मारियो, लगभग 2.5 घन्टा जति लाग्यो।
मारियो।
यदि खेताला हाले भए 12,000 लाउँथ्यो होइन।
त्यो खाजा हो
अब औषधि हिसाब गर्दाखेरि त 2200ले पुग्यो, आफ्नो खेतालो गर्दा हजारै रुपियाँ जोडौँ होइन, त्यतिले पुग्यो।
पुग्यो। अँ अँ
एक रानी खन्न परेन, दो रानी खन्न परेन, अब मकै पनि डबल राम्रा हुन्छन्।
अँ
त्यो गरियो। त्यसपछि आइयो, आएपछि अर्गानिक तरिकाले टक्क टाउकेमा त्यो माटा चुलो दाउरा बालेर अनि मकै भुट्न लागियो। अनि त्यसरी झुन्डाएर यसरी चाहिँ सक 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 चलाइयो। अझ एउटा कस्तो भने एउटा छेसको खोइलो छैन, फेरि यस्ता खोइलाले नि फेरि यसो यसो नि गर्नुपर्छ फेरि, किनभने खालि त्यो मात्रै गरेर हुन्न, फेरि माथि आएर तैरिन्छ, बुझ्नुभयो।
छ नि सर, खोइलाले पनि चलाउनु पर्छ। त्यो ए त्यही त। के हो सर आज मकैकै काम गरेर खाजा पनि मकैको कि कसो हो?
एक घान भुटेँ, अनि एक घान भुटिसकेँ, अब अर्को घानमा छु।
अँ हजुर।
अब के भन्नुभयो?
ए अघि आज हामीले मकैको काम गरेर मकैकै खाजा खान खोजेको कि कसो हो भन्न खोजेको?
यही हो नि सर, मान्छेले कोदा काम गर्छ, लर चाउचाउ र चाउमिन खान्छ।
अँ अँ चाउमिन खान्छ,
कोदाको ढिँडो लर खाने हो, कोदाको पुवा रोटी बनाएर खाने हो।
खाने हो खाने हो, काम गर्ने हो हो।
दिनभरि मकैको काम गर्ने होइन। अनि मकैलाई हेला गरेर हुन्छ, यही मकै खाने हो। अब यहाँ लाउरेहरू, अब यहाँ लाउरे पल्टिन्छन् केटाहरू होइन।
अँ अँ
मकै भुट्ने, मोही खाने, अर्गानिक तरिकाले जाने हो कि। यो चाउचाउ खाने, चाउमिन खाने भन्ने, यो खाने भन्ने, त्यो मैदा सैदा खाने होइन। यो ठेला ठेला बनाउने, धेरै नपकाउने, हल्का काँचो बनाउने, अलि ठेला ठेला बनाउने।
अँ अँ अँ
झऱ्याम झऱ्याम खाएपछि पेटलाई राम्रो, दाँत राम्रो, तपाईँको मस्तिष्कलाई राम्रो।
राम्रो
यो मस्तिष्कको पनि एक्सर्साइज हुन्छ नि मकै खाँदा।
एकदम
मोही मकै खाएपछि तपाईँको रोगहरू निको, तागत उत्तिकै। तपाईँले एक मुठी मकै खानु र होइन 3टा अन्डा खानु बराबर हो। एक मुठी मकै खानु र तपाईँको चारवटा च्याउच्याउ खानु बराबर तागत छ।
हो एकदमै सर।
कुरो बुझ्नुभयो बुझ्नु भएन?
हो
त्यही भएर हामीले आज चाहिँ यी अर्गानिक तरिकाले यी दाउरा साउरा हालो होइन, यसरी मिहिनेत गरौँ।
अँ
हामीलाई लासेर भन्ने हामी चाहिँ के हो, कृषक हो होइन।
कृषक हो।
म ठुलो भएँ, म यो भएँ, त्यो भएँ, म पढे लेखेको, म इन्जिनियर पढेको होइन, म कम्प्युटर साइन्स पढेको भन्नु केही छैन।
अँ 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 छैन,
लास्टमा कृषि बिना केही हुँदैन होइन।
हुँदैन,
नखाई मान्छे बाँच्दैन होइन।
मात्दैन। पाइलट भयो भने अन्न खानु पऱ्यो, डक्टर भयो भने अन्न खानु पऱ्यो होइन?
अन्न त जसले नि खान पऱ्यो क्या सर, अन्न जसले नि खान पऱ्यो, अन्न नखाई हुन्न।
अन्न अँ भयो हजुर।
ल अब यहाँ मकै जुमेर देखाउनु, बल्ल यो हेर्न मन चाहन्छ मान्छेलाई।
अँ अँ
मान्छेलाई जुमेर अलिक नजिक आएर ती मकैलाई एकदम क्लियर देखाइदिनु, ती फुला देखाउनु, यो देखाउनु, बल्ल पो मान्छेलाई दिमागमा बल्ल मजा आउँछ होइन।
हो एकदम।
तर साथीहरूले यो देखेपछि नि पक्का उहाँहरूको थुक आउँछ, रियाल चुहाउँछन् केटाहरू।
अँ हो। अब अहिले मोही र मकै खाने हामीले आज एकदमै चाहिँ चिरन सरको चाहिँ आज मोही र मकै एकदमै सर।
आज मैले मकै खाने हो। हेर्नु कस्तो बनाएर भुटेको छु यार।
ल ल सर अब हजुर
अब तपाईँको आज भुटेँ, अब यहाँ फुला उठेको छ देखाउनु त फटाफट। यो आगाको ब्यालेन्स मिलाउनु पर्छ है।
फुला उठ्दै आगो एकदमै हजुर
आगाको ब्यालेन्स मिलेन भने मकै बेरी आगो लाग्यो भने डढ्छन् होइन, कम आगो लाग्यो भने अर्ध कल्चिन्छन्, बुझ्नुभयो।
डढ्छन्। म ए हजुर उठ्दैन।
फट्ट फट्ट फुला उठ्दैनन्, हल्का फेरि यति आगो पनि हुनपर्छ, त्यसरी गर्ने हो। अब यहाँ फुला उठेको देखाउने, यहाँ नजिकै ल्याउनु, यहाँ ल्याउनु कि म यहाँ फुला उठेको देखाउँछु कि हजुरले यहाँ खिच्नु कि यहाँ म चाहिँ खिच्छु।
ल फुला उठ्दैछ त्यहाँ आगो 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 मिलाउनु त त्यहाँ उठ्दैछ सर।
हेरिहाल्नु, ठक्क जुम हान्नु त,
कसरी फ्याट्ट निस्कन्छ, फ्याट्ट निस्किन्छ क्या सर।
एकदम जुम हान्नु, फट्ट फट्ट उठेको देखाउनु पऱ्यो। यहाँ हेर्नुहोस् है कसरी उठ्छ फुला।
अँ
यो स्वास्थ्यको लागि एकदम लाभदायक।
हो
फेरि यहाँ हेर्नु, यो रातो मकै, यहाँ
यो चाहिँ
यो अर्गानिक पौष्टिक, यो रैथाने अरू विकासे मकैभन्दा
एकदम अर्ग्यानिक मकै हो क्या यो, एकदम रैथाने। अँ
30 गुणा बढी स्वाद हुन्छ यसमा।
एकदमै चाहिँ अँ
तागत पनि त्यही हेर्नु, यसमा औषधि हुन्छ। यो भनेको आफ्नै माटोमा आफ्नै उसमा फलेको, यहीँको माटो पानीसँग खेलेको त्यो खालको मकै हो यो।
अँ खेलेको।
एउटा मलाई पनि देखाउनु अनि भिडियो काटे हुन्छ है त।
ल सर ल एकदम
ल हजुरलाई धन्यवाद। क्यामेराम्यानमा आज सुरेश ढकाल हुनुहुन्छ, म मकै भुट्नेमा छु।
हजुर
अब मै मकै खाइन्छ, काम गरियो।
गरियो।
हस्, धन्यवाद, thank you so much,
ल हस् हस् सर, धन्यवाद।
good.